महामन्त्रीहरूले गरेको गतिविधि चाहिँ यो नेविसंघका महामन्त्रीले गरेको जस्तो गतिविधि भयो के हैन। नेपाली कंग्रेस यति लामो इतिहास भएको पार्टी, यो देशको जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टी को महामन्त्रीको गरिमा चाहिँ बचाउने चाहिँ उहाँहरूको जिम्मेवारी हैन। नेविसंघको महामन्त्री र अध्यक्षको झगडा जस्तो हो। कंग्रेसको चाहिँ पार्टीको महामन्त्री भनेको धेरै ठूलो कुरा हो, त्यसको गरिमा फरक छ। त्यो गरिमालाई चाहिँ उहाँहरूले बचाएर जानुपर्छ, बचाउनुहुन्छ भन्ने मलाई विश्वास छ, भरोसा छ। होइन, अब पार्टी चाहिँ फुट्छ जस्तो मलाई लाग्दैन हैन। र चाहिँ के हो भने पार्टी फुटाएर चाहिँ कसैलाई फाइदा हुन्छ भन्ने मलाई लाग्दैन। बाहिरको शक्तिलाई फाइदा हुन्छ, अरू पार्टीहरूलाई फाइदा हुन्छ, जसले चाहिँ कंग्रेसलाई च्यालेन्ज गरिरहेको छन् तिनीहरूलाई फाइदा हुने हो कि। त्यसैले के हो भने अहिले कंग्रेस फुटाउने बेला पनि होइन र कंग्रेस फुट्छ जस्तो मलाई लाग्दा पनि लाग्दैन। र कंग्रेस अघि नै मैले भने कि उहाँहरू कंग्रेसको महामन्त्री हो, दुईजना इलेक्टेड महामन्त्री हो, देशभरिबाट पार्टीका साथीहरूले विश्वास गरेर भरोसा गरेर बनाएका महामन्त्रीहरू हुन् र उहाँहरूले यस्तो गैर जिम्मेवार काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।